ग्रेटर ग्रेस चर्च ओखलढुङ्गा अनि हाम्रो आदरणीय पास्टर सुभाष लगायत सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र परमप्रभु परमेश्वरले आजको यो सुन्दर बिहानी हामीलाई दिनुभएको छ। उहाँले हाम्रा सबै ती अधर्म, ती पापहरूलाई क्षमा गर्नुभएको छ र क्षमा गर्नुभएको त्यो पाप अधर्महरूलाई अब कहिल्यै नसम्झिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। विशेष परमेश्वरलाई धन्यवाद र उहाँलाई महिमा भएको होस्। आज चैत 9 गते यो बुधबारको बिहानी हामी परमेश्वरको वचन हामी हेर्नेछौँ र आज विशेष म तपाईँहरूलाई यो बुकलेटबाट केही छोटो कुराहरू बताउन चाहन्छु। यो बुकलेटको अगाडि हेडलाइनमा यसरी लेखेको छ, "Do you know for sure?" के तपाईँ निश्चित हुनुहुन्छ? अनि यहाँ माथि दुईवटा प्रश्नको चिन्ह यहाँनिर हामी देख्न सक्छौँ र यहाँनिर धेरै टर्म्सहरू, यहाँनिर चिहानहरू हामी देख्छौँ र यहाँनिर यसकै अगाडि यहाँनिर एउटा व्यक्तिलाई दुईवटा प्रश्न गरिएको छ। त्यो प्रश्न चाहिँ, पहिलो प्रश्न चाहिँ यहाँनिर हामी दोस्रो पेजमा हामी देख्छौँ र यो दोस्रो पेजमा जब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटा मानिसको मृत्यु भएको छ र उसको आफ्ना आफन्तहरू सम्पूर्ण ती व्यक्तिहरू यहाँनिर रोइरहेका छन्, किनभने ती व्यक्तिहरूले आफ्नो प्रियजनलाई गुमाएको हामी यहाँनिर देख्छौँ। अनि पहिलो प्रश्न यहाँनिर परमेश्वरले यही गर्नुहुन्छ कि "That you will be with God in heaven?" के तपाईँ आज नै मर्नुभयो भने तपाईँ स्वर्गमा परमेश्वर कहाँ पुग्न सक्नुहुन्छ र भनेर यहाँनिर प्रश्न गरिएको छ मानिसलाई। किन भन्दाखेरिमा हिब्रू 9:27ले पनि यही बताउँदछ कि मानिस जन्मिसके पछाडि एकचोटि ऊ मर्न निश्चित छ र मरिसके पछाडि ऊ इन्साफको लागि परमेश्वरको अगाडि ऊ खडा हुनुपर्दछ। अनि यही प्रश्न आज परमप्रभु परमेश्वरले यहाँनिर हामीलाई गर्नुहुन्छ, के तिमी स्वर्ग प्रवेश गर्न सक्छौ, स्वर्गमा पुग्न सक्छौ भनेर मानिसहरूलाई प्रश्न गर्नुहुँदाखेरि धेरै मानिसहरूसँग यो प्रश्नको उत्तर हुनसक्छ, हो, म एक दिन अवश्य पनि म स्वर्गमा प्रवेश गर्न सक्छु, स्वर्गमा पुग्न सक्छु, किनभने जाने त्यही ठाउँ हो भनेर धेरै मानिसहरूले यस्ता खालका कुराहरू गरेको हामी सुन्दछौँ। अनि दोस्रो प्रश्न हो, मानिस एक दिन निश्चित छ ऊ मर्न र मरिसके पछाडि ऊ परमेश्वरको अगाडि इन्साफको लागि ऊ खडा हुँदछ र त्यही इन्साफ गर्ने त्यो स्वर्गको ढोका अगाडि जब परमप्रभु परमेश्वरले दोस्रो प्रश्न यो गर्नुहुन्छ कि यहाँनिर यसरी लेखेको छ इङ्ग्लिसमा, "Why should God let you into heaven?" कि परमप्रभु परमेश्वरले यहाँनिर प्रश्न गर्नुहुन्छ कि म तिमीलाई मेरो यो स्वर्गको घरभित्र किन प्रवेश गर्न दिउँ भनेर परमप्रभु परमेश्वरले मानिसलाई दोस्रो प्रश्न गर्नुहुन्छ भने त्यतिखेरको एन्सर चाहिँ के, होइन? त्यतिखेरको एन्सर चाहिँ के? अनि त्यस पछाडि धेरै मानिसहरूले अनुग्रहको कुराहरू बुझिरहेका हुँदैनन् कि अनुग्रह है, बिना अनुग्रह हामी त्यो स्वर्गको घरमा हामी प्रवेश गर्न सक्दैनौँ। बिना अनुग्रह हामीले उद्धार र मुक्ति पाउन सक्दैनौँ। त्यो अनुग्रह भनेको चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा यस संसारमा, होइन, आफ्नो पुत्र पठाइकन हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ बलि भइकन उहाँले बगाउनु भएको त्यो रगतमा क्षमा छ। त्यो अनुग्रहद्वारा मात्र आज तपाईँ र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ। येशू ख्रीष्टद्वारा मात्र हामी त्यो स्वर्गको ढोकामा हामी प्रवेश गर्न सक्छौँ। कि येशू ख्रीष्ट स्वयं आफैले यूहन्ना 14:6मा बताउनु भएको छ कि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ कि पिता परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ। भजन सङ्ग्रह 115को 3मा हामी हेर्छौँ भने त्यही लेखेको छ कि पिता परमेश्वर चाहिँ उहाँ स्वर्गमा हुनुहुन्छ र जसले मलाई विश्वास गर्दछ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जसले मलाई विश्वास गर्दछ त्यो व्यक्ति मद्वारा भएर त्यो स्वर्गभित्र प्रवेश गर्न सक्नेछ। त्यो अनुग्रह मसँग छ, त्यो अनन्त जीवन मसँग छ, त्यो बाटो म नै हुँ। अब जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति परमेश्वर कहाँ पुग्न सक्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। हो, जो जो व्यक्तिले यो कुरामा विश्वास गरेको छ त्यो त्यो व्यक्तिहरू अवश्य पनि त्यो स्वर्गको ढोकामा प्रवेश गर्नेछ, किनभने त्यो स्वर्गको ढोका स्वयं पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म ढोका हुँ, मद्वारा जो मान्छे प्रवेश गर्छ त्यो व्यक्ति चाहिँ स्वर्गभित्र प्रवेश गर्नेछ। तर जो जो व्यक्तिहरूले मलाई इग्नोर गरेको छ, मलाई इन्कार गरेको छ, अवश्य पनि त्यो व्यक्तिहरू चाहिँ स्वर्गको त्यो ढोकाभित्र प्रवेश गर्न सक्ने छैन भनेर येशू ख्रीष्टले प्रष्ट रूपमा बताएको छ। धेरै मानिसहरूले के भन्छन् भन्दाखेरिमा, हो, म स्वर्ग प्रवेश गर्न सक्छु किनभने मैले धेरै परिश्रम गरेको छु, धेरै परिश्रम गरेको छु, अनि म चर्च गएको छु, चर्च गएर मैले प्रार्थना गरेको छु, चर्च गएर मैले भेटीहरू दिएको छु, धेरै मानिसहरूलाई मैले सहायता गरेको छु, असल कार्य गरेको छु भनेर, अनि स्वर्गसम्मै चढ्ने यहाँनिर धेरै खालको यी प्रयासहरू मानिसहरूले मैले गरेको छु भनेर ती मानिसहरूले प्रतिक्रिया दिँदछन्। तर ती कुराहरूले, ती असल कार्यहरूले प्रिय तपाईँ र हामीलाई स्वर्ग प्रवेश गर्न सक्दैन। त्यो असल कार्यहरूद्वारा तपाईँ र हामी स्वर्ग प्रवेश गर्न सक्दैनौँ। तर जसले परमप्रभु परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा विश्वास गरेको छ, अनि त्यो व्यक्तिहरूले मात्र त्यो स्वर्ग प्रवेश गर्न सक्छ। किनभने अनुग्रह भनेको चाहिँ यो किन्ने चिज होइन, अनि यो चाहिँ पे गरेर पाउने चिज होइन, यो चाहिँ परमेश्वरले दिनुभएको यो फ्री गिफ्ट हो, होइन। जसले चाहिँ यो फ्री गिफ्टलाई रिसिभ गर्दछ, त्यो व्यक्तिले मात्र त्यो अनुग्रह प्राप्त गर्न सक्छ। अनि रोमी 6:23 मा यसरी लेखिएको छ कि परमेश्वरले दिनुभएको सित्तैको उपहार भनेको चाहिँ उहाँको प्रिय पुत्र येशू ख्रीष्ट हो। जसले त्यो गिफ्टलाई, होइन, रिसिभ गर्दछ, जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, त्यो व्यक्तिले चाहिँ अनुग्रह पाउँछ, त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। अनि संसारमा सबैभन्दा एकदमै ठुलो गिफ्ट भनेको, हामीलाई एकदमै सरप्राइज ठुलो गिफ्ट भनेको चाहिँ तपाईँ र, होइन, हामीले पाएका ती मोबाइलहरू होइन, तपाईँ र हामीले पाएका ती घरहरू होइन, तर तपाईँ र मैले पाएको येशू ख्रीष्ट चाहिँ संसारको सबैभन्दा, तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो गिफ्ट हो। त्यो ठुलो गिफ्ट चाहिँ परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइकन हामीलाई परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर लेखिएको छ कि सिनको विषयमा, पापको विषयमा सबैले पाप गरेका छन्। अनि रोमीको पुस्तक 3:23 मा पनि त्यही प्रष्ट रूपमा बताएको छन् कि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट सबैजना चुकेका छन्। सबैजना मानिस पापी छन्, एउटै पनि धर्मी छैनन्, तर एकजना मात्रै धर्मी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र सबै पापीहरूले चाहिँ त्यो एकजना धर्मी व्यक्ति येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ, किनभने येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। येशू ख्रीष्ट स्वर्गको ढोका हुनुहुन्छ, स्वर्ग जाने येशू ख्रीष्ट बाटो हुनुहुन्छ, पितासम्म पुर्याउने उहाँ एउटा मध्यस्थकर्ता हुनुहुन्छ। किनभने एउटा पापीले जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्दछ, त्यही दिन ऊ परमप्रभु परमेश्वर कहाँ पुग्न सक्दछ। त्यही कारणले प्रिय, तपाईँ र हामी सबैजनाले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ। अनि सिन भनेको के हो, पाप भनेको के हो? यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ड्रग एडिक्ट्स, होइन, अनि त्यसै गरी यहाँनिर चोरी गरेको छ, यहाँनिर पोर्नोग्राफीको कुराहरू, यहाँनिर बाइबललाई इग्नोर गरेको कुराहरू हामी पाउँदछौँ। एकदमै यहाँनिर अरूलाई सरापेको कुरा, गालीहरू गरेको कुरा, आज्ञा उल्लङ्घन गरेको कुरा, यहाँनिर परमेश्वर भनेर यहाँनिर यो सर्पलाई पुजेको कुरा, बाघलाई पुजेको कुरा, हात्तीलाई पुजेको कुराहरू हामी पाउँदछौँ। धेरै कुराहरू भनेको यो हामी के देख्छौँ, पाप हो। यी सबै कुराहरू पाप हो। हामी मानिसहरूले यी सबै कुराहरू हामी गर्न सक्छौँ, किनभने हामीसँग त्यो पुरानो स्वभाव हामीसँग छ र हामीद्वारा धेरै पापहरू हुन सक्छ। र हामीसँग धेरै पाप भएको कारणले गर्दाखेरि, हामी स्वतः हामी आफै पापी भएको कारणले गर्दाखेरि आफ्नो पाप क्षमा चाहिँ हामीले गरेका ती असल कार्यहरूद्वारा हाम्रो पाप क्षमा हुन सक्दैन। तर परमेश्वरले पठाउनु भएको उहाँको पुत्र येशू ख्रीष्टमा जब हामी विश्वास गर्दछौँ भने उहाँको पुत्र येशू ख्रीष्टमा मात्रै त्यो पापको क्षमा हामी पाउँदछौँ। यहाँनिर एउटा व्यक्ति एउटा जजको, न्यायकर्ताको अगाडि खडा भएका हामी देख्छौँ र यहाँनिर यसरी लेखिएको छ, 3 sins all day, a day अनि 8 इयर्स। अनि जब हामी एउटा मानिसले दिनमा 3 पटक हामी पाप गर्छौँ भने, 80 वर्ष हामी बाँच्छौँ भने जम्मा 86,400 पटक हामीले पाप गर्न पुग्दो रहेछौँ। अब याद गर्नुहोस् त, स्वर्ग त एउटा पवित्र ठाउँ जो परमेश्वर बस्नुभएको त्यो ठाउँ, हामी एउटा मात्रै पाप त लगेर त्यो स्वर्गभित्र हामी प्रवेश गर्न सक्दैनौँ भने, हैन, 70 वर्ष 80 वर्ष बाँच्दाखेरि 86,000 80,000 पापहरू लगेर त्यो स्वर्गभित्र कसरी हामी प्रवेश गर्न सक्छौँ र? कदापि हामी प्रवेश गर्न सक्दैनौँ पाप लगेर। तर प्रिय, एउटा असल खबर चाहिँ के छ भन्दाखेरिमा, जसले परमेश्वरले पठाउनु भएको उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास गरेको छ, त्यो व्यक्तिको त्यो विगतका पाप, ती वर्तमानमा गरेका पाप र भविष्यमा गरेका ती तीनवटै चरणको पाप चाहिँ येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ। त्यही कारणले तपाईँ र मैले येशू ख्रीष्टमा क्षमा पाउनको लागि, येशू ख्रीष्टमा उद्धार र मुक्ति पाउनको लागि, स्वर्गमा प्रवेश गर्नको लागि स्वर्गको ढोका उहाँ नै हुनुहुन्छ। त्यो स्वर्गमा जानको लागि, परमेश्वरलाई भेट्नको लागि र परमेश्वरसँग सदा सर्वदा रहनको लागि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ, किनभने येशू ख्रीष्टले हाम्रा ती सम्पूर्ण पाप अधर्महरूलाई क्षमा गर्न सक्नुहुन्छ, हामीलाई पवित्र पार्न सक्नुहुन्छ र अनन्तसम्म सदा सर्वदा तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। र उहाँको वचन यूहन्ना 10:28 पनि यही लेखेको छ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँ र हामीलाई अनन्त जीवन दिनुभएको छ र त्यो अनन्त जीवन मात्रै दिनुभएको छैन, उहाँको अनन्त हातले तपाईँ र हामीलाई समाउनु भएको छ र उहाँले समाउनु भएको त्यो हात अब अरू कसैले पनि खोस्न सक्दैन र तपाईँ र हामीलाई परमेश्वरको पुत्र येशू ख्रीष्टको हातबाट कसैले खोसेर लान सक्दैन, हामीलाई कसैले नष्ट गर्न सक्दैन, किनभने परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभएको छ। त्यो अनन्त जीवन सदाको लागि हो र हामी सदा सर्वदा परमेश्वरको पुत्र येशू ख्रीष्टसँगै हामी त्यो स्वर्गमा रहनेछौँ र सदा सर्वदा हामी अनन्त जीवन जिउनेछौँ। यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो उपहार हो, सबैभन्दा ठुलो अनुग्रह र आशिषको कुरा हो। आमेन। परमेश्वरले हजुरहरू सबैजनालाई प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।